वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
अब तपाईँहरूले वार्षिक रूपमा के कस्ता कुराहरूमा तयारी गरिरहनु भएको छ?
हामीले अहिले नीति तथा कार्यक्रममा अहिले कस्तो भने नीतिगत कुराहरूमा स्पष्टता आउन बाँकी थियो। त्यसकारणले ती नीतिगत कुराहरूमा अहिले एकदम स्पष्टसँग पुँजी बजारको सुधार विकास विस्तार सम्बन्धी नीति अहिले तर्जुमा भएको छ। विभिन्न 11वटा हामीले नीतिहरू तर्जुमा गरेका छौँ। अब यसमा कस्तो भनेदेखि पुँजी बजारमा आम पब्लिकको विश्वास अभिवृद्धि गर्ने, बजारलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी बनाएर विश्वास अभिवृद्धि गर्ने भन्ने छ। अब नियमन निकाय सक्षम हुनुपर्ने, नियमन निकाय एकदमै प्रभावकारी तरिकाले नियमन सुपरभिजन गर्न सक्ने हुनुपर्ने अवस्थामा नियमन निकायको संरचनात्मक, संस्थागत र क्षमता अभिवृद्धि गरेर त्यो किसिमको एउटा नियमन निकायलाई सुदृढ बनाउने भन्ने हामीले नीति तय गरेका छौँ। त्यस्तै बजारमा जुन विकृति गतिविधि, जुन ऐन नियम विपरीत गतिविधिहरू अहिले भइरहेका छन्, ती कुराहरूलाई निस्साहित गर्नको लागि बजार सुपरिवेक्षण र नियमनलाई एकदमै प्रभावकारी तरिकाले अगाडि बढाएर यस्ता गतिविधिलाई निस्साहित गर्ने भनिएको छ। अब बजारमा जुन अहिले आधुनिक, अहिले त AGI, artificial general intelligence, generative इन्टेलिजेन्सको एज हो अहिले, एआई मात्रै होइन। त्यसकारणले एजिआई होइन को जमानामा हामीले हाम्रा गतिविधिहरू अझै पनि म्यानुअल छन्, तिनीहरूलाई अटोमेटेड गर्नुपर्नेछ। त्यसकारण सूचना प्रविधिका धेरै किसिमका त्यस्ता हाम्रा अहिलेका विकसित संयन्त्रहरूको एउटा बोर्डमा व्यवस्था गरेर हाम्रा गतिविधिलाई आधुनिकीकरण गर्नुपर्नेछ, त्यसलाई स्वचालित बनाउनु पर्नेछ र हाम्रो नियमन परिपक्वता अझ के अरे नियमन क्षमता अभिवृद्धि गर्नुपर्नेछ। त्यो कुराहरूमा जोड दिएका छौँ। बजारमा जस्तो लगानीकर्ता वित्तीय साक्षरता, लगानीकर्ता शिक्षाको कमी कमजोरीले गर्दाखेरि बजार केही यसो बढ्न खोज्दाखेरि अस्वाभाविक रूपमा धेरै बढेर जाने, अलिकति सानो तिनो घटनाहरू त्यस्तै किसिमका कुराहरू आउँदा, न्युजहरू आउँदाखेरि अस्वाभाविक रूपमा तल जाने जुन प्रवृत्ति छ, यसो लगानीकर्ताको वित्तीय साक्षरता, लगानीको ज्ञानको कमीले पनि हो। त्यसकारणले ती गतिविधिहरू जुन हामीले गरिरहेको छ त्यसलाई अझ प्रभावकारी रूपमा निरन्तरता दिने भन्ने छ। बजारमा क्षेत्रगत विविधता, औजारगत विविधता ल्याउनु पर्नेछ। बजारमा केही सीमित उपकरणहरू मात्रै छन्। बजारमा अहिले ब्याङ्क वित्तीय संस्था, त्यसपछि बिमा र त्यो बाहेकका हाइड्रो इलेक्ट्रिसिटी सेक्टरका ऊ मात्रै अहिले बजारमा संलग्न रहेको छ। त्यसकारण वास्तविक क्षेत्रका कम्पनीहरूलाई राम्रा कार्य सम्पादन भएका Ncell, Asian Paints, Dabur Nepal, Surya Nepal, त्यसपछि यो बुद्ध एयर जस्ता ऊहरूलाई बजारमा लिएर आउनुपर्नेछ। क्षेत्रगत र औजारगत विविधीकरण गर्नुपर्नेछ। यी धेरै यस्ता कुराहरूमा हामीले 11वटा नीतिहरू, स्पष्ट नीतिहरू अहिले हामीले तय गरेर त्यो अब हामीले नीति तथा कार्यक्रम बनाएका छौँ। त्यही नीतिहरूलाई कार्यान्वयन गर्नको लागि विकासात्मक कार्यक्रम र नियमित कार्यक्रमहरू गरेका छौँ। अब यसमा मैले अहिले भनेको जुन हाम्रा कमी कमजोरीहरू छन्, तिनै कमी कमजोरीहरूलाई एउटा सुधार गर्ने किसिमबाट बजार पूर्वाधारहरू विकास गर्ने, त्यसपछि हामीलाई धित्व सम्बन्धी ऐन, वस्तु बजार सम्बन्धी ऐन, वस्तु विनिमय कारोबार सम्बन्धी ऐन, त्यसपछि यो हाम्रो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 ले जुन अधिकारहरू दिएको छ त्यो अधिकार अन्तर्गत हामीले गर्नुपर्ने कामहरू जुन छन् ती कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउने। त्यसपछि नेपाल सरकारले अहिले जुन 16औं योजना लागू गरेको छ त्यो 16औं योजनामा एउटा रूपान्तरणकारी रणनीतिहरू, ऊहरू कार्यक्रमहरू राखिएको छ, ती कार्यक्रमहरू कार्यान्वयन गर्ने। अनि नेपाल सरकारले आर्थिक वर्ष 81-82 को जुन नीति कार्यक्रम र बजेट वक्तव्यमा पुँजी बजारको सुधार विकास विस्तार सम्बन्धी कार्यक्रमहरू राखेको छ, त्यो कार्यक्रमहरू कार्यान्वयन गर्ने। र अहिले हामीले विगतमा 79-80मा, 80-81मा जुन नीति तथा कार्यक्रम थियो त्यसमा हामीले अब नेतृत्वको अभाव यी सबै कुराहरूले हामीले धेरै 55-60% भन्दा बढी हामीले काम पुरा गर्न सकेनौँ। ती हुन नसकेका कुराहरूलाई पनि यो आर्थिक वर्षमा सम्पन्न गर्ने र बजारलाई, लगानीकर्ताहरूलाई बजार एकदम लगानी योग्य एउटा स्थान हो भन्ने कुराको सुनिश्चित हुने र त्यो गराउने किसिमका कार्यक्रमहरू हामीले अहिलेको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा समावेश गर्छौँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।